प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। परमेश्वरको सत्य वचनलाई लिएर आएको छु। इस्राएल अनि इरानको बीचमा हामी लडाईँ र झैझगडा देखिरहेका छौँ, ठुलो युद्ध सुनिरहेका छौँ र यसको पछाडि परमेश्वरको योजना र उद्देश्य के छ त? बाइबलले यो पृथ्वीमा जब जब घटना ठुल्ठुलो युद्धहरू इस्राएलको विषयमा घट्दछ, त्यसको पछाडि परमेश्वरको भविष्यवाणी के छ भन्ने कुरा आज म तपाईहरुको बीचमा बताउन गइरहेको छु। के साँच्चै आज इस्राएल नष्ट हुँदैछ? के साँच्चै आज इस्राएल पतन हुँदैछ त? के इस्राएल फेरि भग्नावशेष हुँदैछ त? ठुलो ठुलो इस्राएलको विरोधी राष्ट्रहरूले म इस्राएलको हालत चाहिँ गाजाको जत्तिकै बनाउने छु भनेर भनिरहेको छ। तर के हामी परमेश्वरको छोराछोरीहरू यो कुरा पत्याउँ? के हामी परमेश्वरको विश्वासी जनहरू, परमेश्वरलाई भरोसा गर्ने मानिसहरू यो कुरामा सुनेर हामी के त्रासित हुने? के साँच्चै इस्राएल फेरि भग्नावशेष हुन्छ त? प्रभु येशू आफैले मत्ती 24 अध्यायमा यो भविष्यवाणी गर्नुभएको छ। जब सारा संसारमा लडाईँ युद्धको होल्ला तिमीहरूले सुन्नेछौ, इस्राएललाई हेर, नेबारको बोटलाई हेर अनि ग्रीष्म ऋतु नजिक आइपुगेछ भन्ने कुरा तिमीहरूले जान। ग्रीष्म ऋतु भनेको के हो? इस्राएल चाहिँ नेबारको बोट हो प्रियहरू। जब ग्रीष्म ऋतु भनेको चाहिँ प्रभु येशू ख्रीष्ट फेरि आउने समय नजिक आइपुगेछ भन्ने कुराहरू तिमीले जान भनेर प्रभु येशू स्वयंले हामीलाई अलर्ट गराउनु भएको छ, हामीलाई थाहा पाउन दिनुभएको छ। अहिले इरान देश कुन चाहिँ हो त? प्रसिया देश, फारेस। यो देशको विषयमा पनि बाइबलमा धेरै हामी पाउँदछौँ। दानिएल 10:13 अध्यायमा नि पाउँदछौँ। फारेसको राजाले दानिएलको प्रार्थनालाई रोकेको हामी पाउँदछौँ। एज्रा 1:1-4 हामीले पाउँछौँ। त्यहाँनिर त्यो राजाले चाहिँ यरूशलेमको मन्दिरलाई बनाउनको लागि सहायता गरेको हामी त्यहाँनिर कुरा पाउँदछौँ। यशायाह 45:1-5 कोरेस राजालाई परमेश्वरले अभिषिक्त भन्नुभएको छ अनि त्यो चाहिँ फारेसको राजा हो प्रियहरू। त्यो शक्तिशाली राजालाई परमेश्वरले अभिषेक गर्नुभएको थियो। अनि यो देश अहिले किन यो परमेश्वरको विरुद्धमा उठ्यो भन्ने कुरा दानिएलको पुस्तक 8:19-21 यसरी लेखेको छ प्रियहरू। तिनले भने, क्रोधको समयमा पछि के हुनेछ म तिमीलाई बताउन लागिरहेछु, किनभने दर्शनले तोकिएको अन्तको समयलाई बताउँछ। तिमीले देखेको त्यस दुई सिंगे भेडाले मादी र फारसका राजालाई जनाउँछ प्रियहरू। त्यो रौँ ढालेको बोका चाहिँ ग्रिसको राजा हो र त्यसका आँखाका बीचमा भएको ठुलो सिंह त्यसको प्रथम राजा हो। यो चाहिँ प्रियहरू जब इस्राएलको विरुद्धमा यो क्रोधको समयमा पछि हुने कुरा म तँलाई बताउँछु भनेर दानिएललाई एउटा दर्शनमा बताइएको कुरा यो देशको विषयमा कहेको छ प्रियहरू। यो देश चाहिँ यो समयको अन्तमा इस्राएलको विरुद्धमा उठ्नेछ भनेर वचनले भन्दछ प्रियहरू। तर आज इरानमा धेरै शक्तिशाली परमाणुहरू छ। अब इस्राएललाई म खत्तम गर्छु, गाजापट्टिको जस्तै म हालत बनाउने छु भनेर ठुलो ठुलो सङ्घ संस्थाहरूले इस्राएलको विरुद्धमा भएको राजाहरू, लिडरहरूले यो कुरा भनिरहेको छ। के साँच्चै इस्राएल खत्तम हुन्छ त भन्ने कुरा बाइबल इतिहास र परमेश्वरको वचनले चाहिँ के भन्छ, आज हामी झुक्किनु हुँदैन प्रियहरू। यो कुरा चाहिँ आज हामी हेर्नेछौँ। यर्मियाको पुस्तक 31:35 र 36 पदमा यसरी लेखेको छ, परमप्रभु यसो भन्नुहुन्छ, जसले दिन उज्यालो पार्नलाई सूर्य नियुक्त गर्नुहुन्छ र राती प्रकाश दिनलाई चन्द्रमा र ताराहरूलाई आज्ञा गर्नुहुन्छ, जसले छालहरू गर्जनलाई समुद्र चलाउनुहुन्छ, उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो। यी विधिहरू मेरो दृष्टिमा लुप्त भए भने मात्र इस्राएलको वंश मेरो सामु एक जाति हुनदेखि खतम हुनेछ, परमप्रभु भन्नुहुन्छ। यदि परमप्रभु परमेश्वरले यो कुरा भन्नुहुन्छ, आकाशको नाप तैँले नाप्न सकिस् र पृथ्वीको जग तैँले थाहा पाउन सकिस् भने मात्रै मेरो इस्राएलको वंश खतम हुनेछ। चन्द्रमा र सूर्य यो पृथ्वीको छालहरू खतम भयो भने मात्रै मेरो इस्राएलको वंश खतम हुनेछ, नाश हुनेछ भनेर परमप्रभु परमेश्वर घोषणा गर्नुहुन्छ। के परमप्रभु परमेश्वर आफैले घोषणा गर्नुभएको कुरा के कसैले काट्न सक्छ? इजरायल देशलाई परमप्रभुले यो कुरा भन्नुभएको छ। प्रिय विश्वासी जनहरू, तपाईँहरू नझुकिनुहोस्, तपाईँहरू कन्टिन्यू प्रार्थना गर्नुहोस्, किनभने सर्वशक्तिमान परमप्रभु यशायाह 54:17 यो कुरा भन्नुहुन्छ, तिमीहरूको विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तिमीहरूलाई जित्न सक्ने छैन। इजरायललाई रक्षा गर्नुहुने परमप्रभु चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु चाहिँ उहाँ सर्वशक्तिमान परमप्रभु, उहाँ चाहिँ गोठालो हुनुहुन्छ। यही कुरा परमप्रभु सो घोषणा गर्नुहुन्छ। परमप्रभु परमेश्वरले आफ्नो जातिलाई, परमप्रभु परमेश्वरले आफ्नो सन्तानलाई, आफ्नो वंशलाई कहिले पनि नाश हुन दिनुहुन्न। जबसम्म पृथ्वी रहन्छ, जबसम्म आकाश रहन्छ, तबसम्म इजरायल देश रहनेछ भनेर परमेश्वर सो आफै घोषणा गर्नुहुन्छ। त्यसै कारणले प्रियहरू, तपाईँहरू नआत्तिनुहोस्, नहडबडाउनुहोस्। यो इजरायल खत्तम हुन्छ भनिकन तपाईँले मनमा कहिले पनि नसोच्नुहोस्, किनभने इजरायलको परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। भजन सङ्ग्रह 122:6 यो भन्छ, इजरायलको शान्तिको लागि तिमीहरूले प्रार्थना गर्नु ताकि तिमीहरूको पर्खालहरू सुरक्षित हुनेछ। तपाईँहरू जति पनि नेपाल अनि विदेशमा हुनुहुन्छ, प्रभु येशूलाई पछ्याउने, प्रभु येशूलाई विश्वास गर्ने छोराछोरीहरू, म तपाईँहरूलाई कृपा गरिकन अनुरोध गर्न चाहन्छु, तपाईँहरू जुन स्थानमा हुनुहुन्छ, तपाईँहरू घुँडा टेकिकन अहिले इजरायललाई परेको सङ्कष्टको लागि तपाईँले प्रार्थना गर्नुहोस्। देशलाई परमप्रभु तपाईँले रक्षा गर्नुहोस्। देशलाई परमप्रभु तपाईँले आफ्नो हातले त्यो देशलाई छोप्नुहोस्। तपाईँले आफ्नो पखेटाले त्यो देशलाई छोप्नुहोस्। आउनुहोस् प्रियहरू, मसँगै तपाईँहरू प्रार्थना गर्न सक्नुहुन्छ। हे परमप्रभु, सर्वशक्तिमान परमप्रभु, तपाईँले नै देशलाई रक्षा गर्नुभएको, यो देशलाई तपाईँले आगो।